प्राङ्गणमा प्रवेश गरेर खेलाडी भाइहरूसँग परिचयका साथ शुभकामना व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध छ। विष्णु प्रसाद सापकोटाजी यति बेला यहाँ प्राङ्गणमा आइसक्नु भएको छ। उहाँलाई आसन ग्रहणका साथ र कार्यक्रममा सहभागी भइदिन अनुरोध छ। मञ्चमा आसन ग्रहण गरेर बस्नुभएका हाम्रा पूर्व खेलाडीहरू सबै हाम्रा तपाईँहरू उदाहरण हुनुहुन्छ समाजको, सबै त्यहाँ गएर खेलाडी भाइहरूलाई शुभकामना प्रदान गरिदिन परिचयको लागि अनुरोध छ। यति बेला प्राङ्गणमा चाहिँ हाम्रा नगर प्रमुख लगायत सबै वडा अध्यक्षज्यूहरू, अतिथिज्यूहरू, प्रमुख प्रशासनिक अधिकृतज्यूहरू सबैले हाम्रा दुवै टिमका खेलाडी भाइहरूलाई हार्दिक अनुरोध छ। दुवै टिमका भाइहरूलाई, दुवै टिमलाई, दुवै वडालाई धेरै धेरै अग्रिम हार्दिक शुभकामना छ। सुन्दर खेल खेल्नुहोस्।
एकदम अनुशासनमा डिसिप्लिनमा खेल्ने भाइ है।
चाहिँ इन्टरनेसनल इङ्ग्लिस बोर्डिङ स्कुलले अत्यन्तै सुन्दर प्रस्तुति गरेको छ। त्यसै विद्यालयका एमडी म्यानेजिङ डाइरेक्टर यति बेला यहाँ ग्राउन्डमा यति बेला हामीसँगै हुनुहुन्छ।
पहिला टस गरौँ है। फिफा लिभिङ है,
आदरणीय मन्जु चौधरी म्याडमलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक निवेदन छ।
उहाँहरू होइन, मैले फिफा भनिसकेको थिएँ लिभिङ यता ग्राउन्डको। अनि फाइनल हो, फाइनल जस्तै खेलिदिनु है। आज सेमी भन्दा नि अझै अलिक बढी बोल्ने बित्तिकै कसैलाई घट्छ है, त्यही भएर नबोलिदिनुहोस्।
हाम्रो खैरेनी नगर इलाका प्रहरी कार्यालयबाट पनि आदरणीय सुरक्षाकर्मीज्यूहरू यति बेला मैले देखिरहेको छु प्राङ्गणमा।
डिसिजन आइसकेपछि प्लिज तपाईँले चाहिँ बोल्न पाए, अरू साथीहरूलाई पनि त्यसो
यहाँ आदरणीय सुरक्षाकर्मीज्यूहरू सबैलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध छ।
फेरि पनि आउनुहोस् फोटो एउटा।
र टिम कोच, टिम म्यानेजर बाहेक सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई तपाईँहरू यो तारभन्दा बाहिर गएर खेलबाट मनोरञ्जन लिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
मुनि गए उहाँ छिगे भन्छ, यहाँ छिगे भन्छ, जाने जाने कहाँ?
एउटा बलमा कति सब एउटा त्यो चारवटा डिफेन्डर बाहेक सब एउटै बलमा छिर्ने। गोलो बनायो बल बिचमा मान्छे कोही गएको छैन।
र हामी खेल दर्शक महानुभावहरूलाई यतिखेर जानकारी गराउन चाहन्छौँ, यदि एम्बुलेन्स अगाडि पछाडि तपाईँहरूको साधन रहेको छ भने कृपया सुरक्षित ठाउँमा पार्किङ गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आकस्मिक अवस्थामा एम्बुलेन्स सञ्चालन गर्नुपर्ने भएको हुनाले तपाईँहरूको साधन यदि एम्बुलेन्स वरिपरि रहेको छ भने कृपया सुरक्षित ठाउँमा पार्किङ गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यतिखेर वडा नम्बर 13 को खेलाडी परिवर्तनको सिग्नल, 4 नम्बर जर्सी यतिखेर बाहिर निस्किँदै हुनुहुन्छ भने 18 नम्बर जर्सी यतिखेर भित्र छिर्दै हुनुहुन्छ।
र यतिखेर पहिलो हाफको खेलमा भने 2 मिनट थप भएको जानकारी गराउन चाहन्छु। र यतिखेर यो फाइनल खेलको भने पहिलो हाफको समापनमा दुवै टिमको स्कोर भने यतिखेर स्कोर बोर्डमा 0-0 रहेको कुरा हामी जानकारी गराउँदै फेरि पनि हजुरहरूलाई सूचित गर्न चाहन्छौँ। आकस्मिक अवस्थामा एम्बुलेन्स लिएर जानुपर्ने भएको हुँदा तपाईँहरूको साधन एम्बुलेन्सभन्दा टाढा सुरक्षित ठाउँमा पार्क गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
किन होला तिमीलाई यहाँ बस भने र?
अगाडि।
मेडिकल भाइ, मेडिकल बोलाइदिउँ।
र यतिखेर भने स्कोर बोर्डमा यो फाइनल खेलमा भने पहिलो गोल हुन सफल भएको छ र यतिखेर 13 नम्बर वडाले पहिलो गोल गर्न सफल भएको छ भने स्कोर बोर्डमा यतिखेर 1-0 भएको छ।
र यतिखेर पहिलो गोल भने जर्सी नम्बर 10 बाट प्रहार भएको छ र 10 नम्बर जर्सीमा हुनुहुन्छ सन्देशी।
र यतिखेर खेलमा 7 मिनट थप भएको कुरा हामी जानकारी गराउन चाहन्छौँ।
खेलाडी परिवर्तनको सिग्नल वडा नम्बर 1 को जर्सी नम्बर 8 बाहिर निस्किँदै हुनुहुन्छ भने यतिखेर जर्सी नम्बर 14 खेल मैदान प्रवेश गर्दै हुनुहुन्छ। र दर्शक महानुभावहरूलाई तपाईँहरू तारभन्दा बाहिर बसिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो सँगै यो तेस्रो मेयर रनिङ कप फुटबल प्रतियोगिताको फुल टाइममा भने यतिखेर वडा नम्बर 13 1-0 ले भने यतिखेर विजय भइसकेको छ। र सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई तपाईँहरू।